Guys, welcome back to my new video. Good morning Pokhara. अनि आज चाहिँ हामी पोखरामै बसेर हामी बिहान भएर उठिसकेका छौँ। अनि त्यही अरू अरू भाइहरू सुतिरह होला, कोही उठिसक्यो। अनि हामी पनि फ्रेस भइसकेका छौँ। अनि हाम्रो चेकआउट 7:30को छ अनि ब्रेकफास्ट हाम्रो 7 बजेको छ। अनि हामी यहाँदेखि निस्किँदैछौँ पोखराबाट सिधा माथि गोरेपानी कता कता जान्छौँ। आज चाहिँ आजको भिडियोहरू चाहिँ म वाइल्ड बनाउँछु, यस्तो खतरा बनाउँछु, किनकि हिजो चाहिँ हामी बाटोमा धेरै थाक्यो, लास्टै गाह्रो भयो। अनि त्यही हो। अनि सिधा म अहिले ब्रेकफास्ट गर्ने बेला भेट्छु। अनि यहाँ ल्यापटप हिजो एडिट गरेको थियो अनि भिडियो त्यही अपलोड भएछ, रातभरि अपलोड मारेर राखिदिएको। त्यही नै हो गाइजहरू। ल मलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु है मेरो भिडियोहरूमा। अनि भ्युज पनि एकदमै बढाइदिनुहोस्। हजुरहरूकै साथ सपोर्टले गर्दा नै हो, साथ सपोर्टले। सुनिल भाइहरू चाहिँ त्यहाँ भिडियो ब्रस गर्दैछ। यहाँ केटाहरू चाहिँ सबजना रेडी भइसकेको छ। यहाँ दिपेशहरू छ, यिनीहरू आज हिँड्न सक्छ कि नै थाहा छैन। केटाहरू कतिको एक्साइटेड छ सोही आज जानको लागि
माथिसम्म एबिसी ग्याङ हो कि कहाँ छ?
खतरा।
हिँड्न नसके तापनि हिँडिदिने हो, केही छैन।
अनि यहाँ पछाडि चाहिँ केटाहरू जिम सिम हानिदिँदैछ। उफ, जिमहरू गर्दै केटाहरू। उ त्यो पनि बोक्नु तिनीहरू। ल त्यही हो केटाहरू यहाँ जिम सिम हानिदिँदैछ। हामीभन्दा चाँडो उठेर फ्रेस भयो। अहिले चाहिँ हामी यहाँ चिया खाँदैछौँ केटाहरू चाहिँ। अनि केटाहरू हामीभन्दा चाँडो आएर चिया खाइसकेको छ। हामी त रुमभित्रै थियो, रेडी गर्दै थियो यिनीहरू।
सुतिरहेको थियो होइन। हेलो,
कहाँ सुत्नु, ब्याग स्याग प्याक गर्दै थियो, त्यही भएर अलि ढिलो भयो।
ब्याग अलरेडी प्याकिङ।
सबले चिया खाँदै बिने चिया पनि दुईचोटि खाइदिएला फेरि। हिजो त भात दुईचोटि हानिदिइरहने केटोले त।
मात्र हो।
त्यही हो, चिया खाँदैछ केटाहरू। केटाहरू चिया अन्डा केरा खाँदैछ।
केराको छेउमा अर्को केरा।
यो त ब्लड डोनेसन गरेर आएको खाएको जस्तो पो हो त यार। सिर्फ त्यही त हो त, चिसो फ्रुटी तातो चिया, यही फरक मात्रै। यो कर्ण भाइ यार लास्ट खुट्टा चढाउँदै रहेछ अनि यार कर्ण यार लास्ट।
होइन र, चढाएन।
साँच्ची भाइ ल म बेलुका ल अब भोलि ए आज राति हेर्नु म भिडियो खिच्छु। ल खाजा नि यहाँ ब्लड डोनेसन गरेर आएको जस्तै।
म नि आएको मुख देखाउनु पनि झौलाइसक्यो।
को हो त्यो मोबाइल है? बिहान बिहान यो हुन्छ खाजा भन्ने के।
के अरे दिदी, पूजा दिदी, ओ पूजा दिदी,
हजुर
पूर्ण आन्टी, तपाईँलाई पूर्ण आन्टी भन्छ अब
भन्नुहुन्छ हजुरआमा भने जे भने नि हुन्छ भन्न।
प्रकाशको आन्टीको नाम नि पूर्ण आन्टी हो, त्यही भएर तपाईँलाई
ए ल भन त अब।
सन्चो हुन्छ।
ल अनि तिमीहरूको बिल
ब्लड डोनेसनमा नि योभन्दा मिठो पाउँछ अरे चना अन्डा।
कसले भने? कसले भने? कसले भने त भन न पहिला। हात त उचाल, ओन त गर्न सिक।
त्यस्तै भनेको जिस्काइदिया
मैले भने भन न। कसले भन्यो?
मैले।
हो वर्ड ओन त गर। कसले भन्यो? कसले भन्यो? यसले भन्यो? को किचनमा कहिले छिर्या?
नाइ, त्यस्तो नभन्नु न, जिस्किनु नि हुन्न तपाईँसँग।
अनि के भने पकाउने कसैलाई थाहा पाए? अनि जिस्किने नि एउटा कुरा हुन्छ नि, मान्छे 5 बजे उठेर
त्यो एउटै कुराले त जिस्किएर आउँछ, दुइटा कुरा।
मेहनत गरिरहेको छु गोरु खाएको खान दियो यति चाँडै, यस्तो मिठो भन्नु छैन त।
हजुर हो, तपाईँ एकदम माने मैले तपाईँलाई।
तँलाई यत्रो कराएर यसलाई खाएको नखाएको एउटै बनाइदियो मैले। तिमीहरूको बिल कसको नाममा भयो बनाउने?
मेरो हो
तिम्रो नाममा हो? ला हो नि त, यसलाई 7 बजी म फेरि जानु छ उता बस स्ट्यान्ड, यसलाई छोड्नलाई यो भाइ बोकेर आएर बस्या
कहाँ छ नि?
त्यो गर्नु न त,
उता तल
बस स्ट्यान्ड।
बिल बनाउँदै गर्नु न, म आउँछु।
टुरिस्ट बसमा।
बनाउँदै बनाइसके हो, के बनाउने र तिमी जानुपर्छ उता उति छैन रिसेप्सनमा।
खै कहाँ छ? ए यति खाएर घान्द्रुकसम्म हिँड्न सक्छ?
घान्द्रुकमा गएर हिजो मलाई सतासतै गरेर दाल खाम कि भात खाम बनाऊ भने त्यहाँ भात पकाएर खाऊ भनौँ है। भोलि
टाढा पानीदेखि गोरेपानी
माथि धेरै टाइम लाग्छ, कहाँ 3 घन्टा पुग्छौ। अब तिमीहरू कति हिँड्छौ भन्ने कुरा हो, हामीलाई त 5-6 घन्टा लाग्छ, हामी त 6 घन्टा मिनिमम,
अनि घान्द्रुकदेखि टाढा पानी
2 घन्टा म्याक्सिमम 2 घन्टा
भोलिको चाहिँ छोटो, आजको चाहिँ छोटो
हो। भोलि त 8 घन्टा मिनिमम लाग्छ। यस्तो तिमीहरू घान्द्रुक गएर बस्ने आज होइन नि, माथि जानु हो नि त।
खाना नि साँच्ची भनेको आज किन खानै पचेन, हिजोको चटपटेले पेट पोलेर हैरान छ।
70 है प्लेटको है।
ए पोखरा कस्तो महँगो छ, काम नकाटी महँगो छ, सबै कुरा महँगो छ क्या पोखरामा।
चटपटे नि महँगो नि हो पोखरामा।
गुड मर्निङ गाइज, हामी अब भाइहरू रेडी भइसकेको छ, जानको लागि तयार हुँदैछ। यहाँ सिजनले नङसङ काटेर रेडी हुँदैछ, म नि काट्छु र नङ रेडी हो।
ल गाइज, हाम्रो यहाँ इन्जिन तातिँदैछ गाडीको। हाम्रो अब यी घान्द्रुक झार्नलाई तयार हुँदैछौँ। यो हाम्रो युट्युब च्यानललाई सिर्जन दाई गाडीको बसको म्यानेजर हो। त्यहाँ मेसिनहरू ट्याक्क इन्जिनहरू चेक गरेर अब भ्याएर यहाँ बन्द गर्दै हुनुहुन्छ। अनि हाम्रो ड्राइभर सर चाहिँ ऊ बाहिर, यो भाइ चाहिँ अब हाम्रो उस भइहाल्यो भरिया भरिया के सामान बोक्ने भाइ। अनि यो चाहिँ हाम्रो बुढो अब एकदम निस्किन्छ यसको चाहिँ गाडीमा। अनि यो हाम्रो को भन्छ जक्रिया दाइ। अनि यो चाहिँ ट्याक्क म भइहाल्यो होइन। म चाहिँ अब यहाँ भ्लग बनाउँदै हिँड्नेछु के। अनि यो हाम्रो वन मान्छे ती त नौराचु बाँदर, यो दुईजना बाउ छोरो अलि वन मान्छेहरू बेला बेला जङ्गल गरेर शिकार गरेर आउँछ यो दुईजना चाहिँ।
अन्त भिडियो खिच्न चाहिँ एक नम्बरको डाकु।
ल हाम्रो अहिले चाहिँ अब इन्जिन तातेर ट्याममा लगाएर लाउनु, म भ्लगर दालाई दिँदैछु। कोही भएन कि।
रेडी भएर बसिसकेको छ, ब्यागहरू माथि राखिसकेको छ। ल सिट बेल्ट लगा है, सिट बेल्ट। अनि उल्टी आयो भने झ्याल खोलेर गर्ने। ल त्यही हो, फेरि सिँगै चना सिँगै अन्डा निकाल्दैला। ल हामी अब जाँदैछौँ। अनि हाम्रो राज सर पनि आउनु भइसकेको छ। अहिले चाहिँ हामी पोखरा छोडेर यता हेम्जा हुँदै माथि जाँदैछौँ हामी, नयाँ पुल काँडे हुँदै। अनि बिहान ब्रेकफास्ट मात्रै चना अन्डा खाएर अनि सिधा हामी घान्द्रुक पुगेपछि मात्रै खाना खान्छौँ होला, त्यही नै हो। अनि हामी घोरेपानी अनि कता कता हुँदै जान्छौँ। हामीलाई त्यस्तो राम्रोसँग रुट थाहा छैन, मलाई चाहिँ प्रकाशलाई थाहा छ, त्यही हो। अनि अब घाम लागेको भए यहाँ चाहिँ यस्तो राम्रो हिमाल देखिन्थ्यो, हिमाल देखिन्छ कि भनेर यसरी भिडियो गराउनु लाग्यो, हिमालै देखेन, पुरै कुहिरो लगाएर ठ्याप्पै भएर। सायद माथि हामी जाने बेला चाहिँ हिउँ पर्छ होला मेबी, खै पर्न नि सक्छ नपर्न नि सक्छ भन्दै हुनुहुन्थ्यो। हामी यहाँ छौँ, अरू अरू यता पछाडि, अनि हाम्रो राज सर हुनुहुन्छ खतरा। एपिएफकोहरू राजा बचाऊ, राजा लिएर आऊ, राजा लिएर आऊ भन्दै कुदिर खतरा पोखरामा। केटाहरू पछाडि अहिले निदाउन लागिसक्यो जस्तो आनन्दले बस्यो।
र चनाले लाए जस्ता केटाहरूलाई।
उहाँले होला है, हामीले हिमाल देख्न पाइएन। नत्र यतैबाट देखिएन अहिले।
हजुर, त्यहीँ अघि आउने बेलादेखि नै देख्दैछ।
तलैबाट है।
हजुर, पछाडि घाम लाग्दैछ, घाम अस्ताउँदैछ, खतरा घाम उदाउँदैछ। नेपालको बाटो देख्न सक्नुहुन्छ है, लास्टै टर्निङै टर्निङ, घुमाउरो, धेरै खतरा छ यार बाटो। तलको भ्यू, तलतिरको बाटो, अगाडिको बाटो हेर्नु नि गाइजहरू, लास्टै टर्निङै टर्निङ। ल अहिले चाहिँ हामी नयाँ पुलदेखि यता तल झर्दैछौँ। अनि पछाडि चाहिँ केटाहरू उठिसकेको छ। ल बाटो चाहिँ यता चाहिँ खतरा छ यार, लास्टै डेन्जर छ बाटो चाहिँ। खतरा। यताको बाटोदेखि त धेरै घुम्न पर्छ नि सर। हजुर, उतै गएर
के अरे
यो सिधा आउने बाटो नि छ, यस्तो घुम्न पर्छ धेरै।
त्यो बाटो ढिलो हुन्छ।
चाहिँ हामी नयाँ पुलदेखि छिरेर अनि नयाँ पुलको यता बजार क्षेत्रमा आइपुगेका छौँ। अनि हामीसँग एकजना अस्ट्रेलियन दाई हुनुहुन्छ, जेम्स दाई। अनि उहाँ चाहिँ पर्मिट चाहिन्छ अरे विदेशीहरूको, माथितिर हाई लाग्यो भने, लेक लाग्यो भने केही नहोस् भनेर, अनि फेरि बाइचान्स केही भइहाल्यो भने उनीहरू ट्रेकिङ हुने बेला अनि त्यो बुझाउनु गएको छ प्रकाश सर चाहिँ। अनि केटाहरू चाहिँ यहाँ छ। अब तिमीहरूले थाहा पाउँछ चाहिँ एडभेन्चर भनेको के हो भनेर, बाटो कस्तो छ भन्ने कुरा, बाटोको क्या बाटो एडभेन्चर भनेको खतरा। 12 क्लासकोहरूसँग आउँदा त यस्तो राति नआएको, त्यो बेला त बाटै देखेको थिएन, अहिले त दिउँसो भएर बाटो त आमामामा त्यहाँ लास्टै खतरा छ बाटो। अनि यो घान्द्रुकमा पहिलोचोटि नै स्कुल बस लिएर जाने चाहिँ हाम्रो राज सर हो। घान्द्रुकसम्म फर्स्ट टाइम अझै घान्द्रुकसम्ममा अझै फोर व्हिल पनि होइन, यो स्कुल बस त सिङ्गल हो। ए आनन्दले तानिरहेछ। अब तान्नेसम्म चाहिँ अब आधी बाटो माथि पुगेपछि चाहिँ के हुन्छ थाहा छैन। त्यही हो। अनि स्कर्पियोहरू चाहिँ आनन्दले जाँदो रहेछ। त्यहाँ बाटो त आम्मामा फस्यो भने त भेट्दै भेट्दैन हाम्रो त, केही भेटे कपडा भेटेला नत्र त केही भेटिन्न।
मोबाइल नै भेट्छ।
लास्ट केटाहरू त अघिसम्म सुतिरहेको थियो, सब उठिसकेछ। ती त तेरो गाउँको बाटो नि यस्तै थियो म्या।
अस्ति हामी जाँदा है प्रकाश, बाटो त त्यही खतरा। कसको घर हो उता ऊ भात पाकिर धुवा उडिर डाँडा त आमामामा रमाइलो छ। ल यहाँ चाहिँ सबजना अब घान्द्रुक हिँड्न माथि जानलाई चाहिँ हिँडेर जानुपर्छ अरे, गाडी राख्ने ठाउँ छैन, त्यही भएर सबजना झर्दैछ।
खिचिरहेको
ल खै काले दिएन।
ल हाई
ल आज चाहिँ अब हामी घान्द्रुक यता
हात हल्ला बिने।
त्यो डाँडा पनि थाहा छैन। टुरिस्ट आउनु भएको छ हाम्रो यता रोशन
न्याउ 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 न्याउ। हामी अब हिँड्नतिर लाग्नेछौँ।
भयो तहरूको
तर्सिहाल्यो यहाँ दुई तिनचोटि, हामीलाई दुई तिनचोटि यहाँ झार लाग्छ, तर्सिहाल्यो बसले नि।
गाइज यार यस्तो मजा भयो कि
मजाको त यहाँ ब्याकै गर्न सकेन।
के भन्ने अब तपाईँलाई।
अन्तिममा तर्साएको धन्दा सबै
ए हेर्नु यता तल पनि अह।
ल अहिले चाहिँ हामीले गाडीहरू पार्किङ गरिसक्यो अनि झ्यालहरू सबै लाएर ब्यागहरू नि बोकेर भ्लग गर्ने त बाटो नै छैन, पछाडि फेरि गाडी गएर स्कर्पियोमा। अनि हामी सबजना अब घान्द्रुक पुगेर खाना खान्छौँ, त्यही हो। अनि पछाडि देख्न सक्नुहुन्छ आउँदैछ। अनि यहाँ काले भाइ दिपेश छ पछाडि। आया यो त अर्कै रुट पर्यो। हामी अस्ति पहिला कलेजबाट टुर आउँदाको रुट र अहिलेको रुट फरक भएको कारणले चाहिँ हिँड्न पर्यो, नत्र त अलि राम्रै गाडी भएको भने चाहिँ हामी माथिसम्म जान्थ्यो होला। त्यही हो। आमामा खतरा हिमाल चाहिँ खतरा देखेछ। अब म पछाडि देखाउँछु है, हिमाल चाहिँ पछाडि देख्नेछु, त्यहाँ छैन क्या। ल यता गएर आयो। ल त्यहाँ चाहिँ अलिअलि हिमाल देखिरहेछ, भोलि बिहान चाहिँ फुल देखिन्छ होला सायद, त्यही नै हो।
यहाँ गुल्टाउने ढुङ्गा।
सब गाडीहरू चाहिँ यहीँ पार्किङ गरे अनि बाइकहरू पनि यहीँ पार्किङ गर्छ, किनकि होटेलहरूको अगाडि चाहिँ पार्किङ गर्ने ठाउँ नभएको कारणले चाहिँ गाडीहरू बाइकहरू यहीँ पार्किङ गर्छ। पार्किङ गर्ने ठाउँमा चाहिँ पैसा लाग्छ, त्यही भएर सब देख्न सक्नुहुन्छ। खतरा रमाइलो भयो। हिँड भाइ हिँड अब आम्मा। अरूहरू चाहिँ सबजना माथि गइसक्यो। अनि मेरो रातो ब्याग चाहिँ विनय भाइलाई बोक्न दिएको छु। विनय भाइलाई धेरै धन्यवाद, मेरो ब्याग बोकिदिएको छ। अनि मैले चाहिँ यो ब्यागमा चाहिँ ल्यापटप छ, भिडियो एडिट गर्नहरू छ। अनि यो साइड ब्याग छ, यो साइड ब्यागमा एटिएमहरू अनि त्यस्तै चार्जरहरू, मेरो सानो सानो पर्सहरू यताउति छ। अरूहरू सबजना माथि गइसकेको छ। त्यही हो। यहाँ चाहिँ खच्चडहरूले ग्यास बोकेर यो हो नि त यार। आमामामा फाइनल्ली हामीले चाहिँ बाटोमा लालीगुराँस टिपिसकेका छौँ। टिप्ने म होइन, प्रकाश हो है टिप्ने चाहिँ। फेरि मलाई गाली गर्नु होला लालीगुराँस टिप्यो भनेर। अझ यस्तरी राखिदिउँ कि क्या हो। ओए खतरा आउँदो रहेछ यार। आहा लालीगुराँस त्यो तैँले गीत बजाएस् क्या भाइ यार, कपिराइट लाग्छ मेरोमा। अब अलिकति राम्रो भएको होइन। आहा बास्ना पनि मिठो आउँदो रहेछ। अरूहरू चाहिँ जोन दाइसित अगाडि गइसक्यो। हामी चाहिँ राज सरलाई कुरेर बसिराखेको थियौँ। राज सर गाडी पार्किङ गर्नलाई जानुभएको थियो। अनि अहिले राज सर आउनु भइसकेको छ। राज सरहरू त टुई टुई हिँड्दै यार। आमामामा। अहिले चाहिँ म चाहिँ यहाँ एक्लै भयो, हिँड्ने मान्छे चाहिँ कोही नभएर। यस्तो छ बाटो, हाफ कट्टुमा जुत्ता लाएर।
अनि म थिचिदिइहाल्थेँ नि त।
अब एक्लै टुई टुई। ल फाइनल्ली हामी होटेलहरू के कहाँ कहाँ छ, state number 1, state number 2, state number 3 सम्म यहाँ देख्न सक्नुहुन्छ बोर्डमा को को कुन कुन होटेलहरूमा बस्नुभएको छ। ल ल फाइनल्ली हामी गेट आइपुग्यो। Welcome. ल पहिलोचोटि चाहिँ घान्द्रुक आउँदा चाहिँ गाडीमा आएको थिएँ, यसरी हिँड्न परेको थिएन। आज त लास्टै खुट्टै थलो परिसक्यो, भोलि झन् कति हिँड्न पर्ने होला।
मान्छे सिर्जनको अहिले खुट्टा दुख्न थालिसक्यो। तर चितवन जति गर्मी गर्मी छ क्या हो, हावा मात्रै चिसो छ है।
हजुर
अरू त गर्मी जस्तो लाग्यो मलाई, घाम त तातो त्यस्तै छ। उकालोमा हिँड्न पऱ्यो, लास्टै उकालो यहाँ।
खुट्टा त लास्टै
अझ उकालो त बाँकी नै छ। अब भात खाएपछि झन् पेट भरिन्छ, आधा किलो भात खानु परिहाल्यो।
निदाइदिन्छ सर केटाहरूले।
हिँड्दा हिँड्दा हेर्दै केटाहरूले
पहिला जीवन थियो नि सर, भात खाँदा खाँदा सुत्दैन, हिँड्दा हिँड्दा निदाइदिएर केटा।
हो हिँड्दा नि हिँड्दा हिँड्दा। ओहो बाटो चाहिँ खतरा छ, यसरी हिँड्नु परेछ गाइस।
घोडा फुस्क्यो अन्त फुस्क्यो।
यसरी कसरी हिँड्छ घोडा, टक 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 हिँड्दो रहेछ।
यो चाहिँ के हो कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु है। त्यही त यार, म त कहिले नहिँडेको बानी परेर यार, खालि गाडी बाइक गाडी बाइक गर्दा गर्दा जिन्दगी त यस्तो त पसिना लास्ट सनब्लक लगाएर हिँडेको, अनि सब त्यो सनब्लक पक्लेर आँखा त लास्ट भतभती पल्यो। त्यही त आमामामा मुर्रा भएपछि यही हो कि क्या हो। हामी त यहाँ पसिनै पसिना भइसक्यो, यिनीहरूलाई हो चापट ढिकी नुन खानेहरूलाई के हुन्न।
तैँले खाँदिस् कुडो खाने मान्छे यो कुडो कुडो।
झुटो।
आम्मा पसिनाले रोग हो कि पसिना हो कि पानी हो कि के हो, मुख धोएको हो कि मा त्यहाँ उफ के गर्नु गाइज, गाह्रो छ, भ्यू छैन, त्यही पनि अनि सिजनको बेला नि भयो ट्रेकिङ गर्ने, त्यहाँबाट भ्युजको लागि भयो नि।
4 मिनटमा पुग्छ ल।
यहाँ
केटाहरू चाहिँ कहाँ पुग्यो गयो जस्तो छ। ओए 4 मिनटमा पुग्छ अरे होटेल, हामी त खाना खाने।
कहाँ गयो तिनीहरू अहिले निदाउँछ कि प्रकाश भात खाने बित्तिकै हिँड्दा हिँड्दै नि।
ए उताको बाटो हो क्या हो? जाम जाम।
हत ल फाइनल्ली केटाहरू भेटिसकेको छौँ। केटाहरू नि भेट्ने, होटेल पनि भेट्ने यार। अफ हामी बस्ने होटेल चाहिँ उयो माथिको होटेल ओल्ड भिलेज इन। केटाहरू माथि पुगेर अनि तल होटेल आइसक्यो, हामी बल्ल होटेल पुग्दै। होटेल देख्न सक्नुहुन्छ, यस्तो छ होटेल, खतरा राम्रो छ। थाक्यो थाक्यो। यो होटेलमा पनि गुरुङ ड्रेस लगाएर फोटोहरू खिच्न पाउँदो रहेछ। केटाहरू पैसा छ भने फोटो खिच्छ, अब पैसा छैन भने फोटो खिच्दैन। पछाडि चाहिँ गुरुङ ड्रेस लगाएर फोटो खिचिरह। होटेल चाहिँ यस्तो छ केटाहरू यहाँ। ओ कहाँ पुग्यो तिमीहरू? कहाँ पुगेछ केटाहरू?
पुगेर अनि फोटोसोटो खिच्यो, गुरुङ ड्रेस चाहिँ लाएन, यत्तिकै फोटो खिच्यो। अनि त्यसपछि हामी खाना खाँदैछौँ। अहिले चाहिँ हिजो बेलुकाको बिहानको भन्दा नि अहिले चाहिँ खाना चाहिँ यस्तो खतरा छ। हिजो त होटलमा त होस्टेलमा बसेको बराबर थियो भने त। अब हामी कहाँ जाने? अब हामी कहाँ जाने?
टाढा पानी
अझै हिँड्नुपर्छ।
2 घन्टा
ए
राखिदिउँ न।
भिडियो रोकिदेऊ ल। प्रकाश भिडियो त आफै किन जानु पर्छ?
रोक्ने नि त।
रोक्यो।
Welcome to the Lol Village in. Welcome to the Lol Village in.
अहिले चाहिँ हामी खानासाना खाएर भ्याइसकेका छौँ। अनि अघि फोटोहरू खिचेको अहिले म त्यो हालेको छु भिडियोमा युट्युबमा है, त्यो नि हेर्न सक्नुहुन्छ। यस्तो रमाइलो गर्नुभयो दाइले चाहिँ, यहीँको दाइ हो। अनि त्यो दाइ चाहिँ धेरै एक्सपिरियन्स भएर फोटो टिकटकहरू गराउने यताउति गुरुङ ड्रेस लगाएर गर्दा गर्दा धेरै त्यो दाइ त एक्सपिरियन्स हुनु भइसकेको छ। अनि केटाहरू यहाँ फोटोसोटो खिच्दैछ, केटाहरू सबै यहाँ छ।
ए भरिदियो आउनु त।
अनि दाइ चाहिँ यहाँ बडी देखाएर सुट गर्दै विनय यहाँ छ। ओए के हो यो? यस्तो यो भाइ चाहिँ गर्न चाहिँ अब डोको बोकेर गाई भैँसीलाई गाउँको याद आइ के हो भाइ तँलाई चाहिँ? तँलाई त अफ्रिकनदेखि आए जस्तो काले। त्यही हो। अनि मोबाइलमा चार्ज पनि छैन, अझै हामी हिँड्न छ मिनिमम कति 4-5 घन्टा हिँड्नुपर्छ, त्यही भएर मोबाइलमा चार्ज छैन। अहिले हिँड्ने बेला भेट्छु म। अहिले चाहिँ हामी खानासाना खाएर भ्याइसकेका छौँ। अनि अघि फोटोहरू खिचेको अहिले म त्यो हालेको छु भिडियोमा युट्युबमा है, त्यो नि हेर्न सक्नुहुन्छ। यस्तो रमाइलो गर्नुभयो दाइले चाहिँ, यहीँको दाइ हो। अनि त्यो दाइ चाहिँ धेरै एक्सपिरियन्स भएर फोटो टिकटकहरू गराउने यताउति गुरुङ ड्रेस लगाएर गर्दा गर्दा धेरै त्यो दाइ त एक्सपिरियन्स हुनु भइसकेको छ। अनि केटाहरू यहाँ फोटोसोटो खिच्दैछ, केटाहरू सबै यहाँ छ।
ए भरिदियो आउनु त।
अनि दाइ चाहिँ यहाँ बडी देखाएर सुट गर्दै विनय यहाँ छ। ओए के हो यो? यस्तो यो भाइ चाहिँ गर्न चाहिँ अब डोको बोकेर गाई भैँसीलाई गाउँको याद आइ के हो भाइ तँलाई चाहिँ? तँलाई त अफ्रिकनदेखि आए जस्तो काले। त्यही हो। अनि मोबाइलमा चार्ज पनि छैन, अझै हामी हिँड्न छ मिनिमम कति 4-5 घन्टा हिँड्नुपर्छ, त्यही भएर मोबाइलमा चार्ज छैन। अहिले हिँड्ने बेला भेट्छु म। ओ यहाँ आएर केटाहरू,
हेलो।
हाम्रो दाइ चाहिँ यहाँ ल। अनि खच्चड छ, यसको पछाडि नबस्नु भन्दैछ हामीलाई। के गर्ने अब यिनीहरू।
तपाईँहरू नि पुली लाउनुहोस्।
ल गाई चौकीसम्म अफ क्यामेरा हिँडिरहेको थिएँ म, लास्टै गलेर गयो। अनि अहिले चाहिँ ठिकै छ खुट्टा। अनि अहिले चाहिँ एक्लै छु, केटाहरू पछाडि छ, जङ्गलमा हो कहाँ हो कहाँ यार, त्यो डरै लाग्दो सुनसान, चराहरू कराएको छ। जिन्दगीमा एक न एकचोटि चाहिँ यत्तिको चाहिँ हाइकिङ गर्नु पर्दो रहेछ, हाइकिङ ट्रेकिङ त्यस्तो। त लास्टै गल्यो यार। म फर्स्ट टाइम आएको भनेको कलेजबाट घान्द्रुक होटेल तलसम्म हो। अनि अहिले चाहिँ म भाइहरूसँग यसरी 10 क्लासको एसएलसी सकिएर भाइहरूसँग जाने मौका पाएको छु मैले चाहिँ। त्यही हो, स्कुलबाट भाइहरू लिएर आउन पाएको छु, बहिनीहरू चाहिँ आउन पाएन। त्यही हो। लास्टै गाह्रो यार। वरिपरि देख्न सक्नुहुन्छ जङ्गलै जङ्गल छ, जङ्गलै जङ्गल 360। केटाहरू कराउँदै आउँदै अझ कहाँ हो कहाँ यार होटल।
आलो यतापट्टि।
ल फाइनल्ली अहिले चाहिँ हामी आइपुग्यो। यो ठाउँको नाम के हो चाहिँ थाहा छैन। अनि हामी चाहिँ यस्तो यो ढुङ्गाको अड्डाउने कुरा बनाउन लागेको छ। ल हेर्दै गर्नु होला के कस्तो हुन्छ। त्यही हो, अरूहरू चाहिँ अझै तल छ। अनि चारजना केटाहरू चाहिँ माथि पुगिसक्यो।
यो त हुँदैन होला। हेलो, म बोकिदिन्छु।
उता हुन्छ
आँट्यो।
Yeah.
तल।
यार, यो त भारी नै छ यार।
गरौँ।
You put one rock? Everyone one rock.
हात नै भाँचेला जस्तो यार। आउँछ उचाल्नु।
अरू कहाँ छ यो ढुङ्गा?
Whose little rock? Is that your little rock? No, everyone just one rock.
खै ल्या त नवराज।
Yeah. That little one, your one? Oh, what about that little one?
हुन्छ सबभन्दा माथि।
Yeah. So we need, I think,
सबजनाले चाहिँ एक एउटा ढुङ्गा ल्याएर यसरी हामीलाई राख्ने रे।
17, 18, yeah, 18 rocks.
मेरो ढुङ्गा ओइ जुत्ता
Yeah, just don't, yeah, not this one. Yeah, take, yeah, you can take this off.
जसले राख्दै
Yeah. Or maybe take this one off. Oh, that's good. Yeah.
त्यो त माथि भयो, त्यो चाहिँ तल राख्नु पर्ने।
This one's not.
आऊ है,
Maybe flip. Maybe flip. Yeah. All right, hold on. Yeah, let me flip it. I think that's okay. Okay. 1, 2, 3, 4, 5.
यो नि मिल्छ।
We need. That's this one's your rock.
यहाँ बनाउँदै
Everyone only one rock.
Yeah, two rock. हजुर।
सबले एक एउटा ढुङ्गा ल्याएर यसरी राख्ने रे।
This one.
Okay, just use one. Oh, this is dangerous.
त्यही हो,
All right.
यहाँ बनाउँदै
Is this your second rock? Number 2? Yeah, take this one out then. Everyone only one rock. Okay.
Hello, hello, how are you?
अब हाम्रो
Hello, hello.
Biggest one now. Yeah, very good.
Hi.
Hi hi, हामी चाहिँ अहिले के अरे घोडा पानी
पुगेको छैन भाइ। हाई।
घोडा पानीको यात्रामा हो के।
आना आऊ है छिटो
Hey.
Hello, यस्तो मजा भयो।
लिएर आउनु आँटेको छ।
हाई।
पुनिल पुनिल।
फाइनल्ली होटल आइपुग्यो।
एउटा मोटी
घाँटै सुक्खा भयो भने बाटोमा पानी नै थिएन, म्या कुन्चाले राखेको भयो कि फ्यालेको पानी थियो, त्यही खाएर आएको। अन्त यहाँ केटाहरू आइसकेको छ अरू।
तिनजनाले हो खाएको।
हामी तिनजना।
अनि अरू यिनीहरू चाहिँ सबभन्दा सुरुमा आउनेहरू यिनीहरू चाहिँ। अहिले चाहिँ केही देखेन बादलले, अनि भोलि बिहान चाहिँ पुरा हिमाल देखिन्छ, सनसेट भएको खतरा।
यो सब उति होला है के अरे?
ल अहिले चाहिँ हामी फ्रेस भएर अनि भिडियो पनि एडिट गरेर लगभग लगभग भ्याइयो। अनि बेलुका भइसकेको छ अनि हामी खाना खानको लागि रेडी गर्दैछौँ। त्यही हो टाढा पानी त्यहाँ बसिराखेको छौँ। कोही सुतिरहेछ, कोही तल डाइनिङ हलमा गफ गर्दैछ। अनि आज चाहिँ म भिडियो यति भन्दै इन गर्न लागेको छु। अनि उता पछाडि ब्याक्सिन चाहिँ खतरा आएको छ। अनि यसले मेरो ल्यापटप ल्याइदिएछ। अनि तल अघि एनटिसीको टावर राम्रोसँग देखाएन, केटाहरू झुम्म परेर सबै त्यो भयो क्या, टावरै छेक्दै। अनि फेरि यहाँ माथि आएर टावर टिप्छ भनेर म गर्दैछु। अनि आजलाई चाहिँ भिडियो यति भन्दै म इन गर्दैछु। त्यही नै हो गाइजहरू, बाई बाई। लास्टै सासै फेर्न सकेन यार।